गाडी आएको ठाउँमा हेर्नु, धुलो हेर्नुहोस्। अह, अहिले त कम भयो। अनि यस्तो धुलो भएपछि मान्छे बिरामी नभएर के के हुन्छ साथीहरू? तपाईँहरू घरबाट निस्किनुहुन्छ भने कृपया आफ्नो आफ्नो मास्क सुरक्षित लिएर निस्किनु होला भन्न चाहन्छु। एकदम धुलो धुवाँ छ, यही बेला मान्छेलाई रोग लाग्न सक्छ, नाना थरीका बिरामीहरू आउन सक्छ है। त्यही भएर तपाईँहरू निस्किनुभन्दा अघि चाहिँ भयो मैले, किनभनेपछि अब सबैलाई थाहा हुनसक्छ, कसैलाई थाहा नहुन पनि सक्छ नि त। अब ठाउँ ठाउँमा हावाहुरी चलिरहेछ, ठाउँ ठाउँमा चाहिँ अब ऊहरू धुलोहरू आइरहेछ भन्ने कुरो त अब हामीले देखिराखेका छौँ होइन। त्यही भएर मास्क लाउन अनिवार्य छ साथीहरू है। जस्तै कि उदाहरणको लागि मैले चाहिँ लगाएको छैन। किन नलाएको भन्दाखेरि चाहिँ अघि नै जाने बेला त्यस्तो थिएन है। अहिले म चाहिँ दोबाटो पुगेर आएको, त्यतिखेर आएर फर्केपछि चाहिँ यहाँ किसिमको हावा मण्डली देखियो, हावाहुरी, आमामामा, डेन्जर हावाहुरी देखियो है। अनि आज त्यही हो साथीहरू, कुरा त त्यही आउँछ फेरि। दुर्घटना हुनबाट, ठुलो दुर्घटना हुनबाट चाहिँ मान्छे बचे। सवारी बोक्ने गाडीहरू चाहिँ अलिक ध्यानपूर्वक चलाउँ, नआत्तिउँ होला। सबैजना आत्तिएर कहाँ हुन्छ र यसरी। बाल बाल बच्यो यार गाडी यार, यहाँ यार, ओ my God, oh my God यार। सबैलाई समयमा पुग्नुपर्छ साथीहरू, आत्तिएर भएन। कसैको ज्यानलाई जोखिममा पारेर आत्तिँदा छिटो पुग्नुको त्यो पनि राम्रो होइन साथीहरू है। त्यसरी ओभरट्याक चाहिँ गर्नु भएन। ओभरट्याक गर्नु अघि चाहिँ ठाउँ हेर्नु पऱ्यो, कहाँदेखि कहाँसम्म ओभरट्याक गर्दा राम्रो हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। अब टर्निङमा विशेष गरी मान्छेले ध्यान दिने चाहिँ टर्निङमा हो। टर्निङमा चाहिँ बिल्कुल ओभरट्याक गर्नु भएन होइन। अब धेरैजना साथीहरूले टर्निङमा पनि अब मतलबै नगरी चाहिँ ओभरट्याक गर्नुहुन्छ क्या। टर्निङमा ओभरट्याक गर्नु भनेको चाहिँ आफ्नो काल आफैले निम्त्याउनु हो। त्यही भएर चाहिँ टर्निङमा चाहिँ ओभरट्याक गर्ने चाहिँ कसैले पनि प्रयास नगर्नु होला, किनभने त्यो एउटा डेन्जर जोन हो है साथीहरू। सबै यो म जस्तै अब गाडी घोडा चलाएर खाने मान्छेले चाहिँ विशेष ध्यान राखौँ होला। अब ध्यान राखेन भने भोलि ठुलो दुर्घटना पनि हुनसक्छ। जय सुब्बा देउराली माता, माता हो कि पिता हो कि, त्यही भए पनि मैले चाहिँ जय सुब्बा देउराली माता भन्थेँ। म चाहिँ बिस्तारै हिँड्दैछु है साथीहरू, हावाहुरी चलिरहेछ। आफ्नो त अटो गाडी हो, अब अटो गाडी त अब झन् सानो है, हावाले त लडाउन खोज्छ, अनि गाडीले हानिदियो भने त अनि के हो के हो नि साथीहरू होइन। त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्छन्, त्यही भएर सेफ ड्राइभ, त्यही हो साथी हो है। ड्राइभ चाहिँ नआत्तिएर गरौँ सबैजनाले, आत्तिनु भएन। आत्तियो भने आफ्नो ज्यान त गयो गयो, अरूको ज्यान पनि जान सक्छ। भोलि आएर आउने भविष्यका बालबच्चाहरूलाई पनि गाह्रो हुनसक्छ। अब फाइनली साथीहरू, म चाहिँ मेरो दाङ भालुबाङ, प्यारो भालुबाङको पुलचोक आइसकेको छु। त्यो पुलको दृश्य पनि तपाईँहरूलाई देखाउँला। मैले आज छड्के नबनाएर डाइरेक्ट, तेर्सो नबनाएर डाइरेक्ट ठाडो भिडियो बनाएको छु। खासै राम्रो त हुँदैन भ्लगको लागि चाहिँ, जस्तो भए पनि चाहिँ मैले बनाइदिएँ। ल हेर्नुहोस्। हेलो हेलो भालुबाङ, नमस्ते भालुबाङ, I am coming right now. Okay. Oh my God, oh my God. मेरो भालुबाङ, प्यारो भालुबाङ, भालुबाङबाट को को हुनुहुन्छ हात उठाएर कमेन्टमा हात लेखौँ साथीहरू। Hello hello Bhalubang, hello hello Bhalubang, सबैले भालुबाङ लेखौँ, भालुबाङबाट सबैले भालुबाङ लेखौँ है। ओ सिट, हावा डेन्जर चलेर साथीहरू यार। ल, ब्रेक लिस्ट पनि खस्यो। आमा, म सकिनँ साथीहरू, ओ डेन्जर डेन्जर डेन्जर, म बन्द गरेँ साथीहरू भिडियो। ओ my God, कस्तो यार, what the hell man, oh no, oh my God. Finally चाहिँ हामी चाहिँ आइसक्यो साथीहरू आफ्नो जोनमा है, सेफ जोनमा आइसक्यौँ हामी चाहिँ। अब हामी आफ्नो स्थानतर्फ चाहिँ प्रस्थान गर्दछौँ। डेस्टिनेसनसम्म चाहिँ हामी रोकेर अनि गफगाफ गरौँला। बाई बाई भालुबाङ।